का लागि तपाईलाई एक गुण हुनुपर्छ, त्यो हो निश्चित उद्देश्य र तपाईले चाहनु भएको कुरामा हासिल गर्ने सबैभन्दा तीव्र इच्छा। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। पुराना साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु, जो आजको यो श्रृङ्खलामा निकै प्रेरणादायी त्यो खालको भूमिका रहनेछ, जहाँ पाकिस्तानी प्रेरणादायी वक्ता, कलाकार तथा लेखिका मुनिबा मजारीको सफलताको सूत्र र उनी किन शारीरिक रूपमा अशक्त भए त, हैन, मतलब उनी व्हीलचेयर युजर किन भइन्, यी यावत कुरामा मैले तपाईँहरूसँग आज खोजमूलक कुराहरू लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर साथ दिनुहोला। उनी मुनिबा मुजारी को हुन् त, उनले गर्न खोजेको कुरा के थियो, यी यावत कुराहरू तपाईँसँग मैले सेयर गर्दैछु। मुनिबा मुजारी कसरी सफल भए यो कुरा पनि मैले तपाईँहरूसँग आज सेयर गर्दैछु। उनी सबैभन्दा पहिले मुनिबा मुजारीकै सुरुदेखिकै कुरा गर्नुपर्दा बिहे कुनै एउटा व्यक्तिसँग भएको थियो। उनको श्रीमान कतै बाहिर गएका थिए र त्यसरी बाहिर जाँदै गर्दा उनी पनि साथैमा थिए। कतैबाट हिँड्दै गर्दा पहाडको ठुलो अग्लो ठाउँमा उनी कारमा जाँदै थिए। त्यो उनी चढेको कार एक्कासी एक्सिडेन्ट हुन्छ अथवा दुर्घटना भइदिन्छ। जब दुर्घटना हुन्छ, दुर्घटना भइसकेपछि उनी के गर्छन् त भन्दा दुवैजना त्यही कार भित्रै भित्रै उनीहरू जान्छन्। उनीहरू त्यहीँबाट तल धेरै तलको खाडलमा खस्न पुग्छन्। त्यो खस्दै गर्दा त्यही कारभित्र नै ती मुनिबा मुजारी भित्रै रहन्छन् र उनको श्रीमान बीच बाटोमै कारबाट उनी खस्छन् र उनलाई कम चोट लागिसकेको हुन्छ र श्रीमतीलाई धेरै चोट लागेको हुन्छ। जब उनी धेरै तल खाडलमा पुगेका हुन्छन्, पहाडबाट तल झरिसकेपछि उनको हरेक कुरामा रक्त रञ्जित हुन्छ, उनी रक्ताम्य हुन्छन्, चोट लागेको हुन्छ, उनी वरपर फर्किन सक्दैनन्, केवल सास मात्रै थोरै हुन्छ। उनलाई गाउँलेहरूले भेट्छन् र उनी हस्पिटलमा लिइदिन्छन् र हस्पिटलमा जब लान्छन्, हस्पिटलमा लगिसकेपछि उनलाई सन्चो हुन एकदमै गाह्रो हुन्छ। त्यसपछि डाक्टरहरूले निकै कोसिस गर्छन् तर सन्चो हुन सकेन। त्यसपछि डाक्टरले उनलाई खोजी गर्छन्। खोजी गरिसकेपछि के कारण थियो, उनी के बन्न चाहन्थिन् भन्दा उनी चाहिँ पेन्टर बन्न चाहन्छ अथवा आर्टको काम गर्छु भन्ने उनले चाहन्छन् र त्यसपछि उनलाई आर्ट गर्न दिइन्छ। उनले राम्रै आर्ट गर्छन् र बिस्तारै उनलाई सन्चो हुँदै जान्छ र त्यसपछि डाक्टरले उनलाई के घोषणा गर्छन् भने उनको पछाडिको स्पाइनल कर्ड चाहिँ भएको र उनको ढाड भाँचिएको र उनले केही पनि गर्न नसक्ने, त्यो त कम्मरभन्दा मुनिको भागमा चाहिँ हात खुट्टाहरू नै नलाग्ने हुन्छ। त्यसपछि उनी एउटा व्हिलचेयरको सहायताले काम गर्न सुरु गर्छिन्। बिस्तारै उनी त्यहाँ आर्टको काम गरिरहँदाखेरि उनी मोटिभेसनल स्पिकरको रूपमा उनी जन्मिन्छन्। त्यसपछि आज यो संसारमा मुनिबा मुजारी भन्ने व्यक्ति को हुन् भनेर तपाईँ युट्युब हरेक कुरामा सर्च गर्दा तपाईँ त्यहाँ पाउनुहुन्छ। त्यसैले मुनिबा मुजारीको सफलताको 15वटा अत्यन्तै महत्त्वपूर्ण टिप्स म तपाईँहरूसँग सेयर गर्दैछु। हो, उनी यो संसारको नम्बर 10 मध्येको एक नम्बर एकमा ती 10 टपभित्र पर्ने एक व्यक्ति हुन् मुनिबा मुजारी पनि पर्छिन्। उनी हुन् पाकिस्तानमा जन्मेकी ती मुनिबा मुजारी। उनीले त्यो सफलताको सूत्र के थियो त, त्यो बारेमा मैले नम्बर 1 देखि 15 सम्म आज सेयर गर्दैछु मित्रहरू। त्यसैले जीवनमा पूर्ण नयाँ दृष्टि दिन सक्ने क्षमता नम्बर 1मा थियो उनको, किनभने दुर्घटनापछि पनि उनले जीवनलाई पूर्ण रूपमा अर्थ दिन सक्ने सोच राखे, जबकि जीवनलाई पूर्ण नयाँ दृष्टि दिन सकिन्छ भन्ने सोचका साथ उनीहरू अगाडि बढे। जब मुनिबा मुजारी त्यहाँ पुगे, जसरी त्यहाँ पुगेर आफ्नो जीवनलाई अझ धेरै राम्रो बनाएर अगाडि बढे, अनि मात्रै उनी आफ्नो जीवनलाई सही दृष्टिका साथ अगाडि बढ्न सक्ने बन्छ र बनिन्छ भन्ने सोच चाहिँ उनी त्यो सोचका साथ अगाडि बढ्यो। त्यसै गरी नम्बर 2मा आफ्नै कमजोरीलाई शक्ति बनाउने कोसिस गरेर त्यो कला थियो उनीमा, किन आफ्नो कमजोरीलाई शक्तिको रूपमा लिने उनको कला थियो। शारीरिक कमजोरलाई मानसिक रूपमा रूपान्तरण गर्ने त्यो खालको जिद्दीपना थियो क्या। जसरी हुन्छ म कमजोर, म शारीरिक रूपले छु, मानसिक रूपले म कमजोर छैन, म जसरी पनि यही हौ, यो शक्तिलाई जसरी हुन्छ यो कलाको रूपमा म विकास गर्छु, अवश्य पनि सफलतम जीवन जिउन सक्ने वातावरण हुन्छ भन्ने त्यो खालको प्लान, मिसन, भिजनका साथ उनी अगाडि जान्छन्।
त्यसपछि शारीरिक रूपमा उनले कमजोर देखेनन्, त्यो कुरालाई मानसिक रूपमा उनले रूपान्तरण गर्दै आफ्नो जीवनलाई अगाडि बढाउने एक खालको वातावरण बनाए। अनि आज मुनिवा मुजारी भनेपछि उनले जब आफूलाई कमजोर सोचेनन् र नम्बर 3 मा निराशालाई हतियार बनाउने क्षमता राखे उनले। किनभने जब निराश भइन्छ, सकिँदैन, म कमजोर भएँ, म बुढो भएँ, म सक्दैन भन्ने जो खालको सोच हुन्छ नि, त्यो सोचबाट उनी के गरे त भन्दा निराशाको बीचमा आशा खोज्ने बानीको विकास गरे। म जसरी हुन्छ आशाको दियो बाल्छु, आशाको दियो बाल्नको लागि म रेडी छु, म जसरी पनि आफूलाई फरक खालको क्षमतामा उतार्न सक्छु भन्ने उनले त्यो निराशाको हतियारलाई क्षमताको रूपमा लिने कोसिस गरे। आज मुनिवा मुजारी यति धेरै सफलतम मान्छे बने क्या, कारण यही थियो, निराशाको बीचभित्र आशाको दियो बाल्ने कोसिस गरे। त्यसैले उनीमा निराशालाई हतियार बनाउने त्यो खालको क्षमता उनले राखे। नम्बर 4 मा उनको के थियो त भन्दा सृजनशीलतालाई निरन्तर अभ्यास दिइराखे। उनले जुन आफूले जानेका कुराहरू, सिक्ने कुरालाई निरन्तर अभ्यास गरे। चित्रकला, कविताका कुराहरू, भाषण, सबै माध्यमलाई आफूलाई अभिव्यक्त गर्न थाले उनले। किनभने चित्रकला जुन गर्नुपर्ने कुरा, चित्र लेख्ने कुरामा उनी कति कन्जुसाइ गरेनन्, कविता लेख्ने कुरामा कन्जुसाइ गरेनन्, भाषण गर्ने कुरामा कन्जुसाइ गरेनन्, त्यो माध्यम आफूलाई अभिव्यक्त गरे। हेर्नुहोस्, त्यसो भएको हुनाले सृजनशीलताको निरन्तर त्यो अभ्यास गरिराखे र आज उनी पाँचौं नम्बरमा सकारात्मक कथा सुनाउनको लागि उनीसँग अद्भुत क्षमता छ। कति हो कति उनले सुनाइरहेका कथाहरू, त्यो कथाले नै आफ्नै जीवनलाई प्रेरणा बनाई विश्वलाई ऊर्जा दिन उनी सफल भएका छन्। हेर्नुहोस्, उनी मुनिवा मुजारी पाकिस्तानका मात्रै होइनन् क्या, यो विश्वका उनी एउटा खालको यस्तो खालको लेडी भए कि त्यो खालको छोरी मान्छे बने, यो संसारलाई ऊर्जा दिने छोरी मान्छे बने, जसकै प्रेरणाको स्रोत बने, विश्वलाई ऊर्जा दिए भने नम्बर 6 मा मैले तपाईँसँग भन्नै पर्छ, जसले नदेखेको सम्भावना देख्ने दृष्टि उनले राखे। कसैले पनि देखेका थिएनन् त्यो दृष्टि एउटा छोरी मान्छेको माध्यमबाट आज जीवनमा बाँकी बचेका अवसरलाई पहिचान गर्ने कोसिस गरे। जसरी उनले आफूलाई अवसरको रूपमा पहिचान गर्दै अगाडि बढे, जसले आज सफलताको शिखर चुम्न बाध्य भयो, आज जसले गर्दा आज सबैजनाले चिन्ने खालको वातावरण बन्यो। हेर्नुहोस्, त्यसो भएको हुनाले जसले नदेखेको सम्भावनाको दृष्टि देख्यो, जीवनमा बाँकी बचेका अवसरहरूलाई पहिचानको रूपमा जब उनले लिँदै गए अनि त्यसपछि सफलतम जीवन जिउने खालको वातावरण बन्यो। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ, जीवनमा सोचेभन्दा फरक खालको मान्छे बन्न सकिन्छ भन्ने उद्देश्यका साथ उनी त्यहाँ पुगे। भएको परिस्थितिलाई स्वीकार गर्ने परिपक्वता उनीमा थियो नम्बर 7 मा। किनभने जब आफूमा भएको परिवर्तनलाई अस्वीकार नगरी अघि बढ्ने साहस गरे, किनभने यो अवस्था स्वाभाविकै हो, जीवनमा परिहाल्छ नि, परेको कुरासँग अगाडि जाने। जस्तै मानौ न, पानी परिराखेको छ, त्यो बेला तपाईँ हामी घरभित्र बसेर हुन्छ र छाता ओढेर पनि काम गर्ने खालको वातावरण बन्छ नि। हो, उसै उनले पनि आत्मविश्वासलाई बढाएर उनी आफूभित्रको त्यो परिपक्वलाई, आफूमा भएको परिवर्तनलाई स्वीकार गर्दै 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 अगाडि बढे। जब आफूलाई कमजोर उनले सोचेनन्, जब उनी बोल्दै गर्दा उनी बोलेको कुरा एकदमै महत्त्वपूर्ण कुराहरू यहाँनिर जोडिन्छन्। हेर्नुहोस्, त्यस्तो भएको हुनाले जहिले पनि आफूलाई कमजोर साबित गरेनन्। समाजका लागि योगदान दिन चाहने मनोवृत्ति उनीमा थियो। विकलाङ्गता अधिकारका कुराहरू, महिला सशक्तिकरणका कुराहरू, आत्मपहिचानको क्षेत्रमा उनले धेरै ठाउँमा योगदान दिएका छन्। समाजका लागि योगदान दिन चाहने मनोवृत्ति उनीमा छ। विकलाङ्गता अधिकार उनीमा छ। उनले त्यो खालको अधिकारका कुराहरू गरे, महिला सशक्तिकरणका कुराहरू गरे, आत्मपहिचानको क्षेत्रमा योगदान दिए। हेर्नुहोस्, त्यसैले समाजका लागि योगदान दिन चाहने मनोवृत्तिका साथ उनी अगाडि बढ्दै गर्दा आज यो संसारले उनलाई चिन्छ। उनी प्रेरणाको स्रोत छोरी मान्छेका मात्र होइनन्, छोरा मान्छेका लागि पनि प्रेरणाको स्रोत, प्रेरणाको दियो बलेका छन्, दियो बनेर उनी अगाडि उदाइरहेका छन्। त्यसैले हरेक बेला उनले आफूलाई आत्मविश्वासका साथ निरन्तर बढाइराख्ने अभ्यास गरे। हरेक दिन आफैलाई उत्तम बनाउने सङ्कल्प राखे। हरेक दिन उनले आफैलाई उत्तम बनाउँदै अगाडि बढ्ने खालको वातावरण बने। त्यसो भएको हुनाले आत्मविश्वासलाई निरन्तरता बढाइराख्ने अभ्यास उनीमा भयो। के म सक्छु, हामी सक्छौँ, हामीभित्र त्यो क्षमता छ, हामी अवश्य पनि त्यो खालको वातावरणलाई अगाडि बढाउन सक्छौँ, जहिले पनि एक खालले हामी अगाडि बढ्न सक्छौँ। त्यो खालको उनीसँग प्रभावकारिता थियो, त्यो खालले उनी अगाडि बढ्न सक्ने क्षमता उनीमा राख्थे। त्यसैले कहिले पनि समाजका लागि योगदान दिनुपर्छ भन्ने उद्देश्य राख्थे र उद्देश्य राख्दै गर्दा आज यो संसारले चिन्दैछ। त्यसैले आत्मपहिचानका लागि सधैँ उनीमा अगाडि बढ्न सक्ने त्यो क्षमता राख्थे। नम्बर 10 मा शक्तिशाली सञ्चार कौशल थियो उनीसँग, कम्युनिकेसन स्किल थियो। त्यो खालको कम्युनिकेसन स्किलले आज सरल र आत्मीय र प्रभावकारी भाषण शैली भनेर उनलाई चिन्न सकिन्छ। कतिचोटि उनलाई जति सुने पनि सुनो सुनो लाग्ने उनीमा त्यो खालको व्यक्तित्व विकास छ, त्यो खालको बोली छ, त्यो खालले उनले मोटिभेट गर्न सक्छन्, त्यो खालको उत्प्रेरणा दिन सक्छन्। त्यो भएको हुनाले उनीमा शक्तिशाली सञ्चार कौशल पनि छ। हेर्नुहोस्, नम्बर 11 मा संवेदनशील र दयाभाव बोकेको नेतृत्व छ उनीमा, मानवता छ, माया छ, दृष्टिको केन्द्रमा आधारित नेतृत्व छ, जसले गर्दा उनले सबैलाई बराबरी दृष्टिकोणका साथ अगाडि बढाउन सक्ने क्षमता उनले राख्न सक्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले संवेदनशील दयाभाव बोकेर उनले नेतृत्व गर्दा कहीँ पनि उनी फेल खाएकी छैनन्। त्यसै गरी नम्बर 12 मा मैले तपाईँहरूसँग भन्दैछु कि हारमा पनि खुसी हुने एक खालको वातावरण छ उनीमा। जब उनले हार्छिन् तर पनि उनले अप्ठ्यारो मान्दैनन्, किनभने हारमा पनि खुसी खोज्ने कला छ उनीमा। चुनौतीले नै बाटो हो, चुनौतीको बाटो नै हामीले त्यो हिँड्नुपर्छ भन्ने उनको बुझाइ छ। चुनौती भएन भने जीवनमा बाँच्न सकिँदैन, चुनौती छ र त हामी केही गर्न सक्छौँ, जबसम्म चुनौती भएन उनीहरू अगाडि बढ्न सक्ने वातावरण छैन भन्ने कुराहरू यसरी बुझ्न सकिन्छ। त्यसो भएको हुनाले हारमा पनि खुसी खोज्ने कला उनीमा देखिन्छ, उनीमा पाइन्छ। त्यसो भएको हुनाले हामी जहिले पनि उनीबाट थुप्रै कुराहरू सिक्न सक्छौँ। उनी पाकिस्तानकी एउटा अत्यन्तै महत्त्वपूर्ण लेडी हुन्। त्यसो भएको हुनाले ती व्यक्तित्व मध्येका एउटा जुन मुनिवा मुजारीबाट सिक्ने पर्ने कुरा यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यसै गरी नम्बर 13 मा उनी भन्छन् कृतज्ञतामा आधारित जीवनशैली उनले बाँच्छिन्, पाएको कुराको मूल्य बुझ्ने अभ्यास गर्छिन्। किनभने पाएको कुरामा जसले मूल्य बुझ्यो नि त्यही कुरा मात्रै खुसीको लागि एउटा खालको वातावरण बन्छ, त्यो नै कृतज्ञताको आधारशीलता पाइन्छ। त्यसो भएको हुनाले जहिले पनि पाएको कुराको मूल्य बुझ्ने अभ्यास गर्नुपर्छ, यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा। 14 नम्बरमा लगातार सिक्ने मानसिकता थियो उनीमा। विगत परिस्थितिसँगै नयाँ नयाँ सोचहरू सिकिरहने, नयाँ नयाँ कुराहरू सिकिरहने त्यो खालको मनोवृत्ति थियो। त्यो मनोवृत्तिका कारण आज सफलतम जीवन जिउन सक्ने वातावरण बनेको छ। लगातार सिक्ने मानसिकता, विगत परिस्थितिसँग नयाँ ज्ञान, नयाँ सोच सिकिरहने मनोवृत्ति छ उनीमा। त्यसो भएको हुनाले हामीले पनि उनीबाट सिक्ने पर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँ छ। त्यसो भएको हुनाले मुनिवा मुजारीको कहाली लाग्दा दिनहरूलाई यसरी उनले पार गरेका थिए। जुन कहाली लाग्दा दिनहरू पछि जुन सुनौलो बिहानीको कसैले पनि कल्पना गरेको थिएन। सकियो अब मुनिवा मुजारीको दिन, उनी चाहिँ केही पनि गर्न सक्दैन यस्तो सोचिराखेका थिए। खासमा त्यसो थिएन, आफूबाट सुरु गर्ने त्यो परिवर्तन तिनीमा थियो। प्रत्येक सुधार आफैबाट हुन्छ भन्ने उनको विश्वास र दृष्टि थियो। 15 नम्बरमा हेर्नुहोस्। त्यसो भएको हुनाले मुनिवा मुजारी अथवा मुनिवा मजारी किन शारीरिक रूपमा अशक्त भइन् त? सन् 2007 मा 21 वर्षको उमेरमा उनी कार दुर्घटनामा परिन्। जो उनी जब कार दुर्घटनामा परे 18 वर्षको उमेरमा उनले बिहे गरेका थिए। 3 वर्ष नपुग्दा नपुग्दै उनी कार दुर्घटनामा परे। उनको स्पाइनल कोर्ड मेरुदण्ड गम्भीर रूपमा क्षतिग्रस्त भयो। हेर्नुहोस्, जब क्षतिग्रस्त भइसकेपछि चिकित्सकहरूले उनलाई जीवनभरिको लागि व्हिलचेयर प्रयोग गर्नुपर्ने बताए। 2 वर्षपछि भन्दा धेरै, 2 वर्षभन्दा धेरै चाहिँ के गरे त भन्दा उनी हस्पिटलमा बसे, उपचारमा बित्यो। शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा अझ धेरै बलियो भएर लर्न लेडी अफ पाकिस्तान भनेर चिनिन्। आज सबैले उनलाई लेडी अफ पाकिस्तान भनेर चिन्न एक खालको वातावरण बनेको छ। आजको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँहरू सम्पूर्णको जय होस् भन्दै कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै म पनि आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। अर्को श्रृङ्खलामा फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ फल, जय होस्।